नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। प्रदीप खड्का र जसिताको मुख्य अभिनय रहेको चलचित्र लिलीबिली युट्युबमा दर्शकको माया बटुल्दै। नेपाल आइडलको उपाधि भिडन्तमा 4 प्रतिस्पर्धी मैदानमा, ग्रान्ड फिनाले पुस 6 गते। अनमोल र उपासनाको रहरसँग चर्चामा, रिलिजको 24 घण्टा नबित्दै नेपाल युट्युब ट्रेन्डिङको पहिलो नम्बरमा। साहित्यकार झमक कुमारी घिमिरेको जीवनीमा आधारित चलचित्रको रिलिज डेट घोषणा। मनोरञ्जन समाचारमा यी शीर्षक खबरपछि अहिले निकै चर्चामा रहेकी अभिनेत्री वर्षा राउतलाई जन्मदिनको शुभकामना। केही नेपाली चलचित्र तथा म्युजिक भिडियोमा निकै लोकप्रियता कमाएकी यी कलाकारलाई दिगो लोकप्रियताको शुभकामना सहित अब लागौँ मनोरञ्जन समाचारतर्फ। मनोरञ्जन समाचारको सुरुमा हिजो मात्रै युट्युबमा सार्वजनिक भएको चलचित्र लिलीबिलीको प्रसङ्ग।
ऊ त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ।
नेपाली कथानक चलचित्र लिलीबिली युट्युबमा सार्वजनिक गरिएको छ। गत वर्ष चैतमा हल रिलिज भएको चलचित्र लिलीबिली युट्युबमा पनि अपलोड गरिएको हो। अभिनेता प्रदीप खड्का र नवनायिका जसिता गुरुङको मुख्य भूमिका रहेको चलचित्र बिहिबार साँझ बुढा सुब्बा डिजिटलले युट्युब मार्फत सार्वजनिक गरेको हो। मिलन चाम्सले निर्देशन गरेको चलचित्र लिलीबिलीमा प्रदीप र जसितासँगै प्रियंका कार्की, अनुप विक्रम साई, सबिन श्रेष्ठ लगायतका कलाकारले अभिनय गरेका छन्।
प्रेम कथामा आधारित चलचित्र लिलीबिलीले अहिले युट्युबमा निकै नै राम्रो प्रतिक्रिया पाइरहेको छ। आफ्नो प्रेम पाउन गरेको सङ्घर्ष र देखेकै भरमा गलत निर्णय लिँदाको अवस्थालाई चित्रण गरेको यो चलचित्रले नसोची मनस्थिति बदल्ने युवालाई पनि केही सन्देश दिन सफल देखिन्छ। चलचित्र लिलीबिलीको यो प्रसङ्गसँगै अब लागौँ निकै नै लोकप्रिय रियालिटी सो नेपाल आइडलतर्फ।
सिङ्गिङ रियालिटी सो नेपाल आइडलको ग्रान्ड फिनालेमा 4 जना प्रतिस्पर्धीलाई लगिएको छ। प्रतिस्पर्धाका उत्कृष्ट 4 विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी र रवि ओड फिनालेमा पुगेका हुन्। बिहिबारको प्रस्तुतिमा मुख्य निर्णायक न्यू बज्राचार्यले चारैजना प्रतिस्पर्धीलाई फाइनलमा लैजाने बताएका हुन्। विक्रम र सुमित गोल्डेन माइक पाएका प्रतिस्पर्धी हुन्। फाइनल ललितपुरको पुलचोक इन्जिनियरिङ कलेजको मैदानमा पुस 6 गते हुने भएको छ। गत वर्षको नेपाल आइडल सिजन 1 को फाइनल कतारमा भएको थियो। नेपाल आइडल सिजन 1 मा भने 3 जना बुद्ध लामा, निशान भट्टराई र प्रताप दास फिनालेमा पुगेका थिए। त्यसमध्ये बुद्ध लामाले शीर्ष उपाधि जितेका थिए। यसपटकको विजेताले 20 लाख नगद, एउटा होन्डा WR-V car, एउटा गीत एल्बमको सम्झौता र ओल्ड टुर अथवा 50 लाख नगद अथवा एउटा एल्बमको सम्झौता र ओल्ड टुर मध्ये एउटा रोज्न पाउने भएका छन्।
नेपाल आइडल रियालिटी सो नेपालमै हेर्न पाइने भएको छ। यो दर्शकको लागि पनि खुसी कुरा हो। नेपाल आइडल दोस्रो सिजनमा रहेका सम्पूर्ण प्रतिस्पर्धीलाई सफलताको शुभकामना सहित अब लागौँ हिजो मात्रै सार्वजनिक भएको चलचित्र क्याप्टेनको गीतको प्रसङ्गतर्फ।
अभिनेता अनमोल केसी र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको रहरसँगै बोलको गीत सार्वजनिक भएको छ। बिहिबार राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको गीत रिलिजको 12 घण्टामै नेपाल ट्रेन्डिङको पहिलो नम्बरमा आएको छ। पछिल्लो समय निकै चर्चामा रहेका संगीतकार अर्जुन पोखरेलले क्याप्टेनको सार्वजनिक गीतमा संगीत दिएका छन्। सार्वजनिक गीतमा सुगम पोखरेल र अन्जु पन्तको आवाज, दिग्गज धौलागिरीको शब्द समावेश गरिएको छ। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको यो चलचित्रलाई भुवन केसीले निर्माण गरेका हुन्। यो चलचित्र फागुन 17 गते रिलिज हुँदैछ। चलचित्रले फुटबल खेलाडीको संघर्ष र सफलताको कथालाई उठान गरेको छ। कविराज गहतराजले यो गीतको भिडियोलाई कोरियोग्राफी गरेका हुन्। बिहिबार राजधानीमा क्याप्टेन गीत सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रम एकैछिन गरमायो। कार्यक्रम सञ्चालनका लागि पुगेका नरेश भट्टराईले अभिनेता अनमोल केसीलाई मेगास्टार भनेपछि माहौल रोचक बनेको थियो।
जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई।
कार्यक्रममा अनमोल केसीले आफूलाई दर्शकले मेगास्टार भने पनि आपत्ति नरहेको बताए। कार्यक्रममा उनलाई उद्घोषकले मेगास्टार भनेर सम्बोधन गरेपछि उठेको प्रश्नमा अनमोलले दर्शक र सञ्चार माध्यमले माया गरेर मेगास्टार भने कुनै आपत्ति नरहेको उनले स्पष्ट पारेका हुन्। मैले म मेगास्टार हुँ भन्दै हिँडेको छुइनँ, मलाई माया गरेर र सञ्चार माध्यम र दर्शकले यदि मेगास्टार भन्नुहुन्छ भने पनि ठिकै छ, मैले यसो भनिदिनु पर्यो भन्दै हिँडेको छैन। अनमोलले थपे, म चलचित्र उद्योगमा सुरुवाती चरणको संघर्ष गर्दैछु।
मैले यो टाइटल मैले आफूले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर पाएँ होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन, मान्छेले किन भन्छ त फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो।
सँगै रहेका भुवन केसीले लगातार सफल चलचित्र दिने कलाकारलाई कतै सुपरस्टार त कतै मेगास्टार भन्ने गरिएको बताए। हामी कलाकार काम गर्छौं, सरकारलाई यो भन्देऊ र ऊ भन्देऊ भन्दै हिँड्दैनौं। सञ्चार माध्यम र दर्शकले जे भन्नुहुन्छ त्यो हामीलाई स्वीकार्य छ। संगीतकार अर्जुन पोखरेलले पनि अनमोलको मेगास्टारको ट्यागको बचाउ गरेका थिए। अनमोल केसीलाई मेगास्टार भनिएको विषयमा विवाद भएपछि अर्जुनले पत्रकारको अघि यस विषयमा मुख खोल्ने क्रममा पत्रकारलाई उल्टै प्रश्न समेत गर्न भ्याए। अर्जुनले भने, तपाईहरू आज यो हलमा यति धेरै हुनुहुन्छ, यस्तो भिड मैले आजसम्म देखेको थिइनँ। तपाईहरू यति धेरै किन आउनु भएको? नायक अनमोल केसीको भिडियो युट्युबमा भ्युज धेरै जान्छ भनेर होइन? अर्जुनले अगाडि थप्दै भने, मैले पनि धेरै कार्यक्रम आयोजना गरेको छु। मेरो एल्बम विमोचनमा तपाईहरू किन आउनुहुन्न? किनकि तपाईहरूलाई थाहा छ युट्युबमा भ्युज जाँदैन। तपाईहरूको यो उपस्थिति र चासोले पनि थाहा हुन्छ अनमोलको क्रेज कस्तो छ भनेर।
तपाईँहरूको यो माहौल किन म पनि धेरै फिल्मको गीत रिलिजमा यहाँ आएको छु, मेगा स्टार किन पनि हो भने यति धेरै पत्रकार कमै देख्छु मैले। तपाईँहरू नि किन आउनु भएको छ भने उहाँको अनुहार तपाईँहरूको युट्युबमा बिक्री हुन्छ अनि आउनु भएको छ मेगा स्टार। होइन भने मैले एल्बम विमोचन पनि गरेको छु, तपाईँहरू सबैजना आउनुहुन्न, किन आउनुहुन्न?
अभिनेता अनमोल केसीलाई सञ्चारकर्मीले दिएको यो मेगा स्टारको ट्याग बचाइराख्न सकुन्। चलचित्र क्याप्टेनको गीतको यो प्रसङ्गसँगै अब अर्को प्रसङ्ग, चलचित्र जीवन काँडाकी फूल।
साहित्यकार झमक घिमिरेको जीवनीमा आधारित जीवन काँडाकी फूल आगामी चैत्र 22 गतेबाट अल नेपाल रिलिज हुने भएको छ। यसै साता राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको प्रदर्शन मिति र दुईवटा पोस्टर सार्वजनिक गरिएको छ। 2067 सालको मदन पुरस्कार प्राप्त कृति जीवन काँडाकी फूलमा आधारित यो चलचित्रको पोस्टर चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीको प्रमुख आतिथ्यमा सार्वजनिक गरिएको थियो। विशाल गौतमको सहजीकरणमा भएको कार्यक्रममा बच्चादेखि ज्येष्ठ नागरिकसम्मले पुस्तकमा पढिएकी अर्थात् कहिले काहीँ टेलिभिजनको स्क्रिनमा देखिने र सुनिने साहित्यकार झमक घिमिरेको जीवन कहानीलाई समेटी निर्माण गरिएको यो चलचित्रले केही प्रेरणा दिने उद्देश्य रहेको बताएका थिए। चर्चित साहित्यकार घिमिरेले अपाङ्ग भएकै कारण बाल्यकालमा भोग्नु परेको सामाजिक, पारिवारिक घृणा र तिरस्कारको कहानीलाई पुस्तकमा उतारेकी थिइन्। अब त्यो पर्दामा देखिने भएको छ भन्दै अतिथिहरूले चलचित्र सफलताको शुभकामना दिएका थिए। घिमिरेको जन्मस्थान धनकुटा, धरानको बीपी मेमोरियल अस्पताल र काठमाडौँमा छायाङ्कन गरिएको चलचित्रको निर्माता विनोद विष्ट भारतको सिलगुडीका रहेका छन्।
साहित्यमा निकै लोकप्रिय झमक कुमारी घिमिरेको जीवनलाई पर्दामा उतार्न लागेको चलचित्र जीवन काँडाकी फूलको रिलिज डेट सम्बन्धी यो प्रसङ्गसँगै युवा ज्योतिष हरिहर अधिकारीले पहिलो पटक अभिनय गरेको चलचित्र सम्बन्धी समाचारतर्फ लागौँ।
चलचित्र शुभलाभको पहिलो पोस्टर सार्वजनिक भएको छ। चलचित्रको सार्वजनिक पहिलो पोस्टरमा चलचित्रका मुख्य कलाकार हरिहर अधिकारी र नवनायिका क्रिस्टिन पौडेललाई स्थान दिएको छ। पोस्टरमा यी दुई रोमान्टिक अवतारमा देखिएका छन्। यही चलचित्रबाट हरिहर र क्रिस्टिनले चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। बुद्ध एन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रका प्रस्तुतकर्ता प्रदीप कुमार उदय हुन्। चैत 15 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। सन्तोष बाबु लोहनीले निर्देशन गरेको यो चलचित्रमा धर्मराज शर्मा लगानी रहेको छ। चलचित्रमा सूर्या थापा, सरोज खनाल, राजाराम पौडेल, राजा राजेन्द्र, रविन्द्र झा, प्रदीप बास्तोला, अनुज पाण्डे लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रमा हरिहर अधिकारीको कथा, अभिमन्यु निरबीको पटकथा तथा संवाद, अर्जुन पोखरेलको संगीत, रामेश्वर कार्कीको छायाङ्कन, रोशन विक्रम भट्टराईको एक्सन, बनिश शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ।
अरूको भविष्यको कुरा गर्दा गर्दै रङ्गीन पर्दामा होमिएका अधिकारीको यताको भविष्य कस्तो हुने हो त्यो भने चैत्र 5 पछिको समयले बताउनेछ। यिनै समाचारसँगै मनोरञ्जन समाचार अन्त्यमा आइपुगेको छ। मनोरञ्जन समाचारको अन्त्यमा रङ्गमञ्चतिरको एउटा समाचार।
क्रिसेली कथामा आधारित नाटक एन्टिगोनी पश्चिम बंगालको बहरामपुरमा बुधबार साँझ मञ्चन गरिएको छ। बहरामपुरको रविन्द्र सदनमा जारी अन्तर्राष्ट्रिय नाटक महोत्सवमा यो नाटक नेपालका तर्फबाट छानिएको थियो। मण्डला थिएटरको प्रस्तुति रहेको नाटकले बंगाली दर्शकको मन जित्न सफल भएको छ। करिब 1.5 घण्टा लामो नाटक दर्शकले निकै रुचाएर हेरेको बताइएको छ। भारतमा नेपाली भाषाको एन्टिगोनीको यो तेस्रो मञ्चन हो। यसअघि थिएटर ओलम्पिकमा असमको गुवाहाटी र नयाँ दिल्लीमा पनि यो नाटक देखाइएको थियो। परिस्थितिको तत्काल सही मूल्याङ्कन गर्न नसक्दा गलत निर्णय लिन पुगेका घमण्डी शासकले आफ्नो अहमका कारण धेरै महत्त्वपूर्ण उपलब्धि गुमाउन बाध्य हुन्छन्। एन्टिगोनीमा त्यस्ता पुरुष शासकलाई चुनौती दिँदै विवेकका लागि विद्रोह गर्ने एउटी नारीको कथा छ, जुन ईसापूर्व 441 तिरको ग्रीसको कथा हो। विद्रोही नारी एन्टिगोनीको भूमिकामा सिर्जना सुब्बाले निर्वाह गरेकी छिन्। सन्की राजाको भूमिकामा भने विजय बराल देखिएका छन्। राजन खतिवड़ा निर्देशित नाटक सोमनाथ खनाल र विक्रम परियारले अनुवाद गरेका छन्। नाटकमा उमेश तामाङ, प्रदीप कुमार चौधरी, सोमनाथ खनाल, रञ्जना ओली, विकास जोशी, पशुपति राई, मिलन कार्की, अनुजा अधिकारी, पुष्कर कार्की, विक्रम श्रेष्ठ, किरण श्रेष्ठ र सागर दाहालले पनि अभिनय गरेका छन्।
मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रदीप खड्का र जसिताको मुख्य अभिनय रहेको चलचित्र लिलीबिली युट्युबमा दर्शकको माया बटुल्दै। नेपाल आइडलको उपाधि भिडन्तमा 4 प्रतिस्पर्धी मैदानमा, ग्रान्ड फिनाले पुस 6 गते। अनमोल र उपासनाको रहरसँग चर्चामा, रिलिजको 24 घण्टा नबित्दै नेपाल युट्युब ट्रेन्डिङको पहिलो नम्बरमा। साहित्यकार झमक कुमारी घिमिरेको जीवनीमा आधारित चलचित्रको रिलिज डेट घोषणा। हस्त, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी बिदा हुन्छु। BMHD television हेर्दै गर्नुहोला। नमस्कार।